सबैजनालाई। अनि म चाहिँ भारी रेडी गरेर पप्पा बजार जान लागेको छु। है है है। मम्मी अघि उठ्नु भएको, अनि मम्मी सँगसँगै म पनि उठेँ। मसला पिसेर के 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 गरेर हात यस्तो गङ्ग्रिरहेछ। सो अब यहाँको यताउता सक्यौँ। आउनु ल। चिनी लगाइहालेको। चिया त भरे बेलुकी होला। बाटो पनि हो। अब चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। ल साथीहरू, पप्पा बजारको एरिया आइपुगिसकेको छु म। अघि नै मान्छेहरू आयो अरे, ए आगो फुकिसक्यो अरे। दोकानको सुरुवात गरिसक्नु भएछ। हामी पनि भर्खरै आउँदैछौँ। नाकमा सिगान पनि आइसक्यो मेरो।
होइन, मैले सबै गरेको हुन्छ क्या।
Hello hello,
यो पनि खेल्नुपर्छ है केटा हो तिमीहरू।
Mic test.
तिमीहरू आफै सर्ट मात्रै खेल्नु के।
ए उज्यालो भइगएको।
ओ यहाँ चाहिँ के पकाएर
मान्छे आउनुभयो। रमेश र कृष्ण कता
समाउनु है यो।
आलु त्यो चाहिँ निकालिहाल्नु न, पाक्यो होला त त्यो त। त्यही तातो पानीमा फेरि।
यहाँतिर पनि मान्छेहरू हुनुहुन्छ, कोही घर जाँदैन रहेछ अचेल। ल साथीहरू, अनि एकदमै यस्तो अँध्यारो छ होइन। अब भिडियो बनाउनु भन्दा पनि पहिला काम गर्नुपर्ने हुन्छ, आलु बसाउनु पर्ने हुन्छ, थुक्पा बसाउनु पर्ने हुन्छ, अनि जुठो भाँडाहरू धुनुपर्ने हुन्छ। पानी हिजै थापिराखेको फेरि सकिसकेछ, कसले चलाउँछ रातभरि। ल अनि अब भेट्नेछौँ हामी उज्यालो भएपछि। ल फाइनल्ली सकियो होइन पप्पा पूजा? ए धुप पोलेको। ल पप्पाहरूले धुप पोलिसक्नु भएको छ साथीहरू। अब यो धुप पोलिसके पछाडि चाहिँ कार्यक्रमको सुरुवात गर्न पाइन्छ। अनि हामीले धुप पोलेको पप्पा चाहिँ यो भित्तामा हुनुहुन्छ, ठ्याक्क यहाँनिर। यो भित्ताको नामै पप्पा भित्ता हो। सो यहाँ चाहिँ स्टोरीहरू धेरै छ। यो स्टोरी चाहिँ भरे नै रत्ने पप्पाले माइकमा भन्नुहुन्छ, त्यो बेला म त्यो बेला यो कैद गरेर तपाईँहरूलाई लगाइदिन्छु। सो त्यो छ। अनि बिहानै धुप पोल्नुपर्छ। अनि आऊ आऊ धुप पोलिसके, बिहानै धुप पोलिसके पछाडि बाटो खुल्छ। अनि फाइनल्ली बुढापाकाले धुप पोलिदिनुहुन्छ जहिले। अनि पप्पाले खोलिवरी धुप पोलिवरी बाटो खोलिदिइसक्नु भएको छ। सो अब चाहिँ कार्यक्रमको स्टार्टिङ हुन्छ साथीहरू। सोनियाले यहाँ मोज गर्दैछ हौ, हेर्नु, बिहार ठडाएर। त्यसले उसले थाहै पाएको छैन। सोनिया सोनिया नहेरेको।
पुरस्कार दिँदाखेरि पुगेन भने भन्न।
ल ल ल।
20-30 हजार त।
छिटो आऊ र यहाँ यहाँ यहाँ।
के हुँदैछ यहाँ? के हुँदैछ सोनिया?
के गर्छ भन्छ चाहिँ फेरि।
सोनिया के हुँदैछ यहाँ?
यो चाइनिज अक्षर छ यहाँ। अनि यो मित्र माया लेखेको हो।
Wow, very very nice. जिते दाजु के को पैसा उठाउँदैछस्?
तर सोनियालाई दिएको काम के हो? त्यही हो हजुर।
घर दुरी 500 उठ्दैछ साथीहरू। ओइ छोड्दा 1000 पनि उठेको रहेछ कोहीमा, कोहीले 1000 पनि दिएको रहेछ। यो चाहिँ एकदमै हाम्रो मेला लगाउ। तैँले भन्दै त, तैँले भन्दा कस्तो शोभा दिन्छ क्या, भन्न।
8000 दियो, मैले पनि 1000 हालेँ नि त होइन।
अनि सिरान्तेनीको नि 5000 पठायो, उसले 500 फाल्टो हाल्यो।
यो कस्तो हो मैले कुरै बुझिनँ हौ यो।
यो चाहिँ नि
यो चाहिँ घरधुरी अब बजार लगाउनुलाई होइन, अलि क्लब गरिब भएर घरधुरी चाहिँ 500 उठाउँ भन्ने सिद्धान्तमा
उठेको पैसा हो।
उठाएको पैसा हो।
सबैको उठिसक्यो, कोही कोही बाँकी रहेछ।
कसको अक्षर हो? यो भन्दा त पढ्नेले जान्दछ यो भन्दा
स्पन्दन बाँकी,
भक्त बाँकी, लोकबहादुर बाँकी, टाढा टाढाको बाँकी रहेछ।
लोकबहादुर बाँकी,
ओ सेट, हाम्रो पनि बाँकी नै रहेछ।
पदम बाँकी। ओइलो
म पदम हो?
तँ चाहिँ बाँकी रहेछ।
के फेरि?
तँ चाहिँ बाँकी।
तिम्रो ल्याऊ।
नकुटी नुहाइ मलाई फेरि।
तँ चाहिँ बाँकी रहेछ है।
तिम्रो रहेछ बाँकी।
ल यहाँ चाहिँ हाम्रो माथिबाट ल्याएको सामान छ।
तर यो
अनि यहाँ चाहिँ सोनियाहरूको 5 स्टार होटल छ साथीहरू निसीमा। फेरि यता चाहिँ हुनुहुन्छ अध्यक्ष, के गर्नु र। ल चट्ट दामी पाक्दै रहेछ यहाँ चाहिँ। वाउ, उतेर अङ्कल के छ अनि? अनि डोले झ्यापझ्याप्ती
उठो न, सन्चै डुलो न एकखेप।
तिमी चाहिँ यो लगाइहाल्दा
सङ्गीतहरूको घरसम्म
छ्या हो। तिमी चाहिँ त्यो लगाइहाल्दा कि गुङ्गु जस्तै लाग्छ क्या।
सूर्यले दिइहालेको छ, सङ्गीताको मामा र बाउ छ।
ल यो छ गतिविधि साथीहरू। गुङ्गु रिस उठिरहेको छ तिमीलाई? रिस उठिरहेको छ तिमीलाई? जान्छु म अब चाहिँ भने। हाम्रो स्टेज चाहिँ यहाँ छ साथीहरू। जिते आज रातभरि तास खेलेर बियर खाएर।
तँ त मेकअप बिना त काली काली देखिन थालेछ।
के कहिले मैले मेकअप गर्छु? म कालो त छु त।
डार्कनेस
I am कालो। क्यामेराम्यानमा हुनुहुन्छ पासाङ खाइसो। ला यो त झन्।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रमुख अतिथिको आसन ग्रहण गर्नुको लागि गरिदिनु हुनका लागि खाँदबारी नगरपालिका 11, खाँदबारी नगरपालिका 11 नम्बर वडाका वडाध्यक्ष श्री अनिल राईज्यूलाई पनि यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। कृपया हामी ताली खाली नराखौँ है। त्यस्तै गरी यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा कार्यपालिका सदस्य श्री दिपेन्द्र राईज्यूलाई पनि यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यसै गाउँका तथा खानापा 11 सिमलेका
पिन्कीलाई बोलाउनु त। ल साथीहरू, अब चाहिँ हाम्रो कार्यक्रमको सुरु भइसकेको छ।
बुद्धिजीवी तथा अत्यधिक ज्येष्ठ नागरिक
अनि यति धेरैजना चाहिँ दर्शकहरू आउनुभएको छ।
श्री धनबहादुर राई बुढाज्यूलाई पनि ज्येष्ठ नागरिकको अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
वाउ, अझै आउने क्रम चाहिँ जारी छ। अब भरे चाहिँ यो माथितिर पनि भरिन्छ है।
धनबहादुर राई, उहाँको उमेर रहेको छ 93 साल कति भेट्यो होला, म त कहाँ पढेको छैन, लगभग 90 समथिङ रनिङ हुनुहुन्छ, 89 प्लस भइसक्नु भएको छ।
या ल, को कोलाई चिन्नुभयो है तपाईँहरूले? ल अब चाहिँ सो फाइनल्ली स्टार्टिङ भइसकेको छ।
उहाँलाई ज्येष्ठ नागरिकको रूपमा अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँबाट यति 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 अनि कार्यक्रमको सुरुवात हुनु लाग्यो।
त्यस्तै गरी चिचिला 2 का वडाध्यक्ष श्री दिनेश कुमार राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
सो कहाँ लानु भएको? साथीसँग खानु। ए, को हो यहाँ कुट्ने मलाई? को साथी?
2 नम्बर चिचिला 2 का वडाध्यक्ष दिनेश कुमार राई अनुपस्थिति रहे, कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँले 2 नम्बर वडाका प्रतिनिधिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए ल, अनि हाम्रो दोकानमा चाहिँ भिड यस्तो छ साथीहरू। यहाँका चट्ट यहाँ किनाहरू पकौडा खाँदै हुनुहुन्छ।
त्यस्तै गरी खाँदबारी नगरपालिका 11 का सदस्य श्री कृष्ण राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यहाँ कोसेली लिएर आउँदै हुनुहुन्छ यता। यता बुबुहरू पनि हुनुहुन्छ, सँगसँगै यता खेलाडी मित्रहरू पनि हुनुहुन्छ।
त्यस्तै गरी जनता मावि चन्दनपुरका
ल
चटपटे बनाइदेऊ न हामीलाई
जनता मावि
चटपटी बनाइदिनु। कतिको
मैले बनाउनु
चटपटे खाने,
तथा चन्दनपुरका
कतिको खाने?
50को खाने भनेको कहाँ गयो?
अहिले ऊ यहीँ थियो नि, भर्खरै निस्केको मात्रै हो।
अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गुङ्गु यता हेर त, पप्पा बजारमा गुङ्गु कस्तो देखिन्छ।
त्यस्तै गरी हिमाबी आङ्लाबाट आङ्लाका श्री ज्ञान सिंह राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल साथीहरू, अब स्टार्टिङ हुनु हुनु लाग्यो। म चाहिँ यति धेरै ओ नाच्नुलाई रेडी। म चाहिँ यो हाम्रो दोकानले गर्दा मैले चाहिँ केही पनि गर्न पाएको छुइनँ साथीहरू।
हिमाबी आङ्लाका अनुपस्थिति भए कोही प्रतिनिधि आउनु भएको छ भने उहाँलाई हार्दिक अनुरोध गर्दछु।
अब सकेसम्म राम्रो भिडियो बनाउने कोसिस गर्दैछु, हेरौँ कस्तो हुन्छ। Let's see. भक्कु भइगयो। हामी चाहिँ एकदमै अतिथिलाई स्वागत गर्ने क्रममा छौँ साथीहरू। ए ऊ यसो लेडीहरू हुँदाहुँदै
त्यस्तै गरी इन्द्रेणी विद्यालयका शिक्षिका प्रतिनिधि शिक्षिका श्री दुर्गा राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
सिद्धीलाई बोलाउँछ नि।
शिक्षिका दुर्गा राई नभएको खण्डमा दिलमाया राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जाऊ ल जाऊ।
मिन्यु चामलिङज्यू उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मिनिङ चामलिङ अतिथि आसन ग्रहणको लागि आउँदै हुनुहुन्छ।
कृपया ताली अलिक खाली भए जस्तो मलाई लागिरहेछ। जहाँसम्म यो जाडो समयमा एकदमै घर्षणको जरुरी छ, सङ्घर्ष गरिदिनु होला ताली पिटेर।
स्वागतम स्वागतम।
भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा म एकदमै
खै बस्नु,
म त यहाँ नबस्दा
तल्लीन छु।
एकछिन त बस्नु,
एकछिन त बस्नु।
त्यहाँदेखि अब भिडियो त बनाउनु पाइहाल्यो नि।
त्यस्तै गरी आजको यस कार्यक्रमलाई कार्यक्रम अगाडि बढाउने क्रममा यस कार्यक्रम उद्घाटन आजका प्रमुख अतिथि 11 नम्बर वडाका वडाध्यक्ष श्री अनिल राईज्यूबाट यस कार्यक्रमको ब्यानर उद्घाटनबाट यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
टिका लाउनुहुन्छ कि नै? टिका पनि लगाइदियो हौ। माला
माला लगाइदिनु अबिर
हाम्रो खाँदबारी नगरपालिका 11 का वडाध्यक्ष श्री अनिल राईज्यूबाट
अबिर उयो छ। मिनिङलाई पप्पा बजारमा स्वागतम हो रहा है गाइज।
ब्यानर उद्घाटन कार्यक्रम भइरहेको छ।
त्यो माथि ब्यानरको रङ झर्नु ब्यानरको रङ झर्नु लागेको छ कि रहेछ।
बस्नु।
परदेखि
हाम्रो चाहिँ यो ब्यानर ओपनिङ हुँदैछ।
आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू 11 नम्बर वडाका वडाध्यक्ष श्री अनिल कुमार ज्यूबाट ब्यानर उद्घाटन कार्यक्रम भइरहेको छ। त्यो अर्कोपट्टि भएछ नि त। कृपया
ला वा छुट्टी गयो, अब कसरी चढ्नु?
हाम्रो ब्यानर उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ। अब यो प्राविधिक समस्या भयो है, क्षमा चाहन्छौँ। यो पढेर सुनाउने काम अध्यक्षज्यू प्रमुख आजको कार्यक्रमको प्रमुख अतिथिज्यूबाट हुनेछ भन्दै म कार्यक्रमलाई अब अगाडि बढाउन चाहन्छु।
ब्यानर अल्झियो साथीहरू त्यहाँ।
भनिन्छ सोचेर चाहे जस्तो जिन्दगी कहाँ हुन्छ र। तसर्थ हाम्रो ब्यानर उद्घाटन पनि यस्तो राम्रो फोल्डिङ गरेर बनाएको थियौँ, प्राविधिक गडबडीको कारणले ओपन हुन सकेन, क्षमा चाहन्छौँ।
लगभग लगभग कार्यक्रमको चाहिँ सुरुवात भइसकिसक्यो भने दर्शक महानुभावहरू तपाईँहरूले देख्न सक्नुहुन्छ।
भने हामी कार्यक्रमलाई सरस्वती अगाडि बढाउने जमर्को गरिरहेका छौँ। अहिलेको पालोमा भएको छ हाम्रो कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि हामी नेपाली, हाम्रो देश नेपाल प्राणभन्दा प्यारो छ। तसर्थ हामी राष्ट्रिय गानबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कृपया उठेर राष्ट्रगानमा छातीमा हात राखेर हामी कार्यक्रमलाई अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ब्यानर उद्घाटन कार्यक्रम सम्पन्न भइसकेको छ। आजका प्रमुख अतिथि 11 नम्बर वडाका वडाध्यक्ष श्री अनिल राईज्यूबाट उद्घाटन कार्यक्रम गर्दै हुनुहुन्छ। आजका प्रमुख अतिथिज्यूबाट हाम्रो ब्यानर उद्घाटन कार्यक्रम एकदमै भइसकेको, भव्य रूपमा भइसकेको छ। भने मैले अघि नै उद्घोष गरेको छु, हामी राष्ट्रगानबाट, हामी आफ्नो तह र तब्का, आफ्नो ठाउँबाट उठेर हामी राष्ट्रगानबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
त्यसैगरी हामी पुनः सांगीतिक कोसेलीतिर नै ढल्किनेछौँ। नृत्यतर्फ तेस्रो नम्बरमा रहनुभएको छ गुवाबारी मानेभन्ज्याङ, खानापा 3। हाम्रो यस इष्ट देवता पप्पा चोम्तेङहाङको स्मृतिमा श्री कादुरी युवा समाजसेवा क्लबद्वारा आयोजित यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म के आग्रह गर्न चाहन्छु भने, हामी रातको समयमा छौँ, कृपया साना बच्चाहरू, बुढा वृद्ध बुवा आमाहरू, उहाँहरूको एकदमै सुरक्षित तरिकाले सुरक्षा गरिदिनु हुने हाम्रा प्रहरी चौकी, सुरक्षामा खटिनुहुने प्रहरी चौकी, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फ, साथै हाम्रो सिङ्गो कादुरी युवा समाजसेवा क्लबको तर्फबाट, साथै यहाँ उपस्थित महानुभावहरूले पनि आआफ्नो तर्फबाट सभ्य नागरिकको पहिचान दिँदै अपच्च शब्द, दुर्व्यवहार, त्यस्ता व्यवहारहरू नगरिदिनु हुन कादुरी युवा समाजसेवा क्लब अनुरोध गर्दछौँ। ट्र्याक गाएर भरिपूर्ण मनोरञ्जन दिलाउँछ भन्ने विश्वासका साथ यस स्टेजमा उहाँलाई निम्ताउन चाहन्छु। हस् त, धन्यवाद।
तृतीय पुरस्कार प्रदान गरिदिनु हुनका लागि यसै खानापा 11का बुद्धिजीवी तथा समाजसेवी आसमा किराना पसलका, खानापा 11 सिम्ले निवासी नै हुनुहुन्छ। हाल आसमा किराना पसल गर्दै मानेभन्ज्याङमा हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्रेमबहादुर राईज्यूबाट तृतीय पुरस्कार हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसमा किराना पसल मानेभन्ज्याङ, खानापा 11 सिम्लेका बुद्धिजीवी तथा समाजसेवी श्री प्रेमबहादुर राईज्यू। तृतीय पुरस्कार रहेको छ नगद रु 7000, साथमा मेडल र प्रमाणपत्र र मेडलको लागि हाम्रो भलिबलतर्फका पुरस्कार वितरण कार्यक्रम भइरहेको छ। उहाँ उपस्थित भइसक्नुभएको छ भने तृतीय पुरस्कार नगद रु 7000, साथमा मेडल र प्रमाणपत्र।
ल, ल, भिडियो गर। यहाँ।
भलिबलतर्फका तृतीय पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ बाला 2 का खेलाडी मित्रहरू। उहाँहरूलाई पुरस्कार सहित अबिर र मेडलले सम्मान कार्यक्रम चलिरहेको छ। र तृतीय पुरस्कार हस्तान्तरण गर्दै हुनुहुन्छ समाजसेवी तथा बुद्धिजीवी आत्मा किराना पसलका प्रोप्राइटर प्रेमबहादुर राईज्यू। ग्रहण गर्दै हुनुहुन्छ तृतीय पुरस्कार भलिबल तर्फका बाला 2 का खेलाडी मित्रहरू। हल्ला त चाहियो नि त है।
ए, रमणीको लिएर छु। जान जा। 20 रुपियाँ दिन्छ एउटा भिडियोको। कहाँ एउटा रिल्स खेलेको त 20 रुपियाँ दिन्छ।
20 रुपियाँ मात्रै दिनुहुन्छ अरे?
मिन्नुङ न।
तृतीय भलिबल तर्फका तृतीय पुरस्कार ग्रहण गर्नुहुन्छ बाला 2 का खेलाडी मित्रहरू र हस्तान्तरण गर्नुहुन्छ प्रोप्राइटर समाजसेवी तथा बुद्धिजीवी प्रेमबहादुर राईद्वारा।
ताली!
भने फेरि अर्को पुरस्कारतिर म लाग्न चाहेँ। तृतीय पश्चात फेरि द्वितीय पुरस्कारतर्फ म लाग्न चाहेँ। द्वितीय पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ स्थान ल्याउनु सफल हुनुहुने सभापोखरी 2, सभापोखरी धोपो। उहाँको द्वितीय पुरस्कार रहेछ नगद रु 15,000, साथमा मेडल र प्रमाणपत्र। उहाँलाई पनि हाम्रो समाजसेवी, बुद्धिजीवी तथा समाजसेवी आत्मा किराना पसल प्रोप्राइटर प्रेमबहादुर राईज्यू। कृपया ताली खाँचो छ है।
ताली। तम झिर्गै। एमै छ त।
प्रमाणपत्र,
एमै हो त। एमै छ त।
द्वितीय प्रमाणपत्र वितरण र नगद रु 15,000 ग्रहण गर्दै हुनुहुन्छ धोपोका खेलाडी मित्रहरू र हस्तान्तरण गर्दै हुनुहुन्छ आसमा किराना पसलका प्रोप्राइटर बुद्धिजीवी तथा समाजसेवी श्री प्रेमबहादुर राईज्यू।
ल, दामी गर्दैछ।
भने सान्त्वना पुरस्कार आयोजक हुनाले मैले उहाँहरूलाई पहिलो स्थानमा मैले राखिनँ। अघि प्रथम त सान्त्वना पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ
बधाई छ
आजका खेलाडी मित्रहरूले भने हस्तान्तरण गर्दै हुनुहुन्छ बेदधारा टोल विकास संस्थाका अध्यक्ष श्री सुजेश राईबाट। ग्रहण गरिदिनु हुन भन्ने हार्दिक अनुरोध गर्दछु। बेदधारा टोल विकास संस्थाका अध्यक्ष सुजेश राई, सान्त्वना पुरस्कार नगद रु 7,000, साथमा मेडल र प्रमाणपत्र। कृपया तालीले स्वागत गरिदिनु होला। हाम्रो कार्यक्रम पुरस्कार वितरणको कार्यक्रम भइरहेको छ। उक्त पुरस्कार वितरण भलिबल प्रतियोगिताको प्रथम, द्वितीय र तृतीयसम्म पुगेको छ भने प्रथम पुरस्कार वितरण बाँकी नै रहेको छ। अबिर, मेडल, साथमा प्रमाणपत्र र नगदसँग सँगै सान्त्वना पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ आयोजकका भाइ आइदराज राई, राजु नेपाली लगायत सम्पूर्ण आयोजक टिमहरू।
दुईजनाले यो लिने।
जोरदार तालीले स्वागत गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। भने भलिबलतर्फका प्रथम पुरस्कारतिर म उक्लिन चाहे है। प्रथम भनेको प्रथम है, सबैले उत्तिकै
आइदर आस्ते आएर थुक्कै।
खेल भए तापनि प्रथम पुरस्कार ग्रहण आजको कार्यक्रममा ग्रहण गर्दै हुनुहुन्छ 556 टिम। प्रथम पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ 556का खेलाडी मित्रहरू। प्रथम पुरस्कार रहेको छ 556लाई नगद रु 25,000 साथमा मेडल र प्रमाणपत्र। यस भलिबलतर्फका प्रथम पुरस्कार हस्तान्तरण गरिदिनका लागि यसै सिमले टोल विकास संस्थाका अध्यक्ष तथा श्री कादुरी युवा समाजसेवा क्लबका अध्यक्ष तथा यस कार्यक्रमका सभापति श्री कमल सिंह राईज्यूबाट हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। प्रथम पुरस्कार नगद रु 25,000 साथमा मेडल र प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ 556का टिम। भलिबलतर्फका पुरस्कार वितरण भइरहेको छ। प्रथम पुरस्कार 556 नगद रु 25,000 साथमा मेडल र प्रमाणपत्र। खानापा 11 निवासी बुद्धिजीवी तथा समाजसेवी खड्का बहादुर राई उहाँलाई पुरस्कार रहेछ। तृतीय पुरस्कार नृत्यतर्फ नगद रु 2500 साथमा प्रमाणपत्र र मायाको चिनो।
ओहो ब्लोर पो आयो त हौ।
त्यस्तै गरी नृत्यतर्फका द्वितीय पुरस्कार हस्तान्तरणतिर म लाग्न चाहन्छु। द्वितीय पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ हरियाली कृषि समूह खानापा 11 आङ्ला, जसले 9वटा टिममध्ये 95 नम्बर प्राप्त गरी द्वितीय स्थान हासिल गर्नुभएको छ। यस द्वितीय पुरस्कार हस्तान्तरण गरिदिनु हुनका लागि यसै कादुरी युवा समाजसेवाका अध्यक्ष श्री कमल सिंह राईज्यूलाई उक्त पुरस्कार हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली अलिक जाडोमा भयो है खाली।
ताली हजुर आइम कहाँ
द्वितीय पुरस्कार रहेको छ नगद रु 4000 साथमा प्रपत्र र मायाको चिनो। ताली
ताली ताली
हल्का टुच्चा लाउनु भएको छैन कि के हो?
ताली
जाडोमा त लाउनु पर्छ है कहिले कहिले, औँसी पूर्णिमा त है, तर झगडा गर्नुहुन्न नि है।
मेन्छे खानु त
भने द्वितीय पुरस्कार पनि हामी वितरण गरिसकेका छौँ। भने नृत्यतर्फकै पुरस्कार वितरणतिर म लागिरहेको छु। प्रथम पुरस्कार नृत्यतर्फका प्रथम पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ, जसले 9वटा टिममध्ये 97 नम्बर प्राप्त गरे सुम्निमा पारङ चिचिला दुई। र उक्त पुरस्कार हस्तान्तरण गरिदिनका लागि
ओइ हो
जनज्योति
डान्स पनि दामी थियो यार, तर
प्रथम पुरस्कार हस्तान्तरण गरिदिनुका लागि आजको यस कार्यक्रमका विशिष्ट अतिथि कार्यपालिका सदस्य श्री दिपेन्द्र राईज्यूलाई नृत्यतर्फको प्रथम पुरस्कार हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
दामी थियो त।
र ग्रहण गर्दै हुनुहुन्छ जसले 95% 9 टिममध्ये ल्याउन सफल भई प्रथम स्थान हासिल गर्नुहुने सुम्निम पारङ चिचिला दुई।
यस्तो अप्ठ्यारो भयो क्या, 98 प्लेटमा चलाउँछु।
एकछिन खाँदबारीतिर गएर आउनुपर्छ होइन।
खानापा 11 निवासी आङ्ला निवासी कार्यपालिका सदस्य तथा यस कार्यक्रमका विशिष्ट अतिथि श्री दिपेन्द्र राईज्यूबाट प्रथम पुरस्कार नृत्यतर्फको नृत्य पुरस्कार प्रथम रहेको छ। नगद रु 7000 साथमा मायाको चिनो र प्रमाणपत्र। नगद रु 7000, मायाको चिनो र प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ सुम्निमा पारङ चिचिला 2 र हस्तान्तरण गर्दै हुनुहुन्छ कार्यपालिका सदस्य श्री दिपेन्द्र राईज्यू।
पराइ छ। हिँड्नु ल हिँड्नु। अँ हौ। ल साथीहरू, अब चाहिँ हामी रिटर्न हुँदैछौँ। भ्लग बनाउनु त म त बिर्सिहाल्छु, पछाडितिर फुच्चेहरू पनि आउँदैछ। रिल्स बनाएँ कि भ्लग बनाउनु त बिर्सिहाल्दो रहेछ। अब चाहिँ पप्पा बजार उठिसकेको छ। सो फाइनली गाउँ आइपुगिसक्यौँ। अनि अब चाहिँ सबैजना दर्शक सँगसँगै खेलाडी मित्र अनि नृत्यमा भाग लिनुहुने सहभागी मित्रहरू सबैजना चाहिँ गइसक्नु भएको छ। अनि हामी पनि पसल ससल उठाएर घर आइसक्यौँ। यो साइली आएन। साइली, ओ साइली, सुत्छ त्यो अहिले। साइली अब बोलिनस् होइन, बाबु खाइस् तैँले। त्यसो साथीहरू फाइनल्ली अनि साइलीहरू चाहिँ आएन है पप्पा बजारमा, तर साइलीहरू चाहिँ आएन है साथीहरू। चौपनको बट्टा ए खोल मात्रै त होइन नि, सानो भाइले चौपन भेटिसकेको छ। आयो ल घर आयौँ है अब हामी। अनि वाइफाई पनि कनेक्सन भइसकिसक्यो। सो त्यही छ कुराकानी भनेको, अरू के हुनु, यस्तै छ त्यस्तै छ त्यस्तै छ यस्तै छ भन्दा भन्दै घर आइपुगिसक्यौँ। अनि हिजोसम्म चाहिँ यहाँ यस्तो झ्याउ झ्याउ म्याउ म्याउ हुन्थ्यो नि, अहिले त झन् तर अलि थोरै बसाइ भयो खेलाडीहरूको, नभए त झन् यस्तो धेरै बसाइ हुँदाखेरि त झन् सानो झ्याउ झ्याउ हुन्छ। अनि त्यो झ्याउ झ्याउ चाहिँ एकै दिनमा चाहिँ एन्ड हुँदाखेरि कस्तो सुन्ने हुन्थ्यो क्या। यो उतापट्टि ल्याउनु त। त्यही हुनुहुन्छ। को हो गोकुल? ए मलाई अघिदेखि नमस्ते गर्दै हुनुहुन्छ। आजको भ्लग यतिमै एन्ड है। अब पप्पा बजार सिद्धियो, अब पप्पा बजार सकेपछि राम्रो भ्लग बनाउनु पर्ला। बिजी भएर पाउँदा पनि पाउँदिनँ, के गर्नु भन्दै। बजारमा चाहिँ साँच्चै बिजी नै भएको, अरू बेला त अल्छीलै हो। So bye bye.